सधैँ जसरी आज पनि भिडियो गार्डनबाट सुरु हुँदैछ साथीहरू। हजुरहरू पनि इन्जोय गर्नुहोला मेरो गार्डनमा अनि भिडियो अन्त्यसम्म हेर्नुहोला, साथ दिनुहोला। अनि मेरो सब्सक्राइबर घट्नुभएछ किन हो?
चाहिँ हेर्नु साथीहरू, मजाले फुल फुलेछ। हेर्नु न कस्तो मजाले फुल फुल्छ बिहानमा त, कस्तो राम्रो देखिन्छ कि, आनन्द लाग्छ बिहान आउँदाखेरि चाहिँ छतमा। मलाई भनिदिनु त साथीहरू, यो चाहिँ के को रुख हो? मैले चाहिँ फुलको रुख भनेर राखिरहेको छु है। माथि खोर्सानी बारीमा पनि उम्रेको थियो कि दुई तिनवटा, अनि भिनाले घाँस भनेर उखालेर फालिदिनु भएछ। मैले चाहिँ यो फुल हो भनेर राखिरहेको छु, फुल पनि फुलिराखेन, कोपिला पनि आइराखेन। रुख चाहिँ यत्रो ठुलो भइसक्यो है, के चाहिँ हो यो थाहै छैन मलाई चाहिँ। आज पनि फुलेछ यो फुल, हेर्नु न कस्तो राम्रो फुलेछ यो त। खै किन मलाई कति मन पर्यो यो फुल चाहिँ। सिङ्गल पिङ्क कलरको घडी फुल फुलेछ, यहाँ पनि छ। यो चाहिँ भ्यागुते भन्छन् है साथीहरू, स्न्याप ड्रागन हो खासमा यो। यो यस्तो गर्न नि मिल्ने है, मलाई थाहै थिएन। मलाई एकजना साथीले भनेर थाहा पाएको त्यस्तो गर्नु मिल्छ भनेर। चाइनिज साग यहाँ ढलेछ, चाइनिज साग रे सलाद साग पुरै ढलेछ यहाँ चाहिँ पानी परेर। यो सेतो फुल चाहिँ यस्तो दामी सेतो फुल छ, बाफ्रे कस्तो मनपर्छ क्या मलाई चाहिँ। हेर्नु नि, यसलाई चाहिँ के भन्छ, बेगोनिया भन्छन् होइन, बेगोनिया, सिङ्गल बेगोनिया मजाले फुलिरहेछ। मलाई डबलमा मनपर्छ बेगोनिया फुल चाहिँ, मलाई लास्टै राम्रो लाग्छ हो। किन कसैको भिडियो देख्यो भने त म त लाइक कमेन्ट गरिदिइहाल्ने, सब्सक्राइब पनि गरिदिन्छु अझ मैले त। सेकेन्ड टाइम फुलेको हलिहक हेर्नु न साथीहरू, सेकेन्ड टाइम फुल्दा नि यस्तो राम्रो फुलेछ, कस्तो मिठो कलर छ कि क्यामेरामा चाहिँ कस्तो आउँछ है, तर दामी कलर छ हो। यसको फुल चाहिँ दामी हुँदो रहेछ हलिहक, घरमा रोप्नुहोस् है साथीहरू। आजलाई चाहिँ साथीहरू मैले यति लट्टे साग टिपेँ छतबाट, यति भयो हामीलाई जति पनि पुग्छ आजलाई, I mean अहिलेलाई, अहिले एक छाकलाई पुग्छ यो साग, लट्टेको साग। हेलो नमस्ते साथीहरू सबैजनालाई। हेर्नु न, म आज आँपको गल्का बनाउनु पर्यो भनेको, काँचो आँप भनेर लिएको आँप चाहिँ यसरी पाकेछ। मैले 1 2 3 4 5 पाँचवटा काटिसकेको छु, यो काट्दैछु। अनि यस्तो चिसो आइरहेछ नि त, अनि त्यही भएर मैले सेतो कपडाले यो बोक्राको पानी पुस्दै अनि यो काट्दै गरेको छु, चिसो नलागोस् आँपमा भनेर के। आज धेरै दिनपछि अलिकति उज्यालो भएछ, अनि एकछिन भए पनि यो आँप काटेर सुकाइदिइहाल्छु। अलिअलि पानी सुक्यो भने त हुन्छ नि त होइन, अनि त्यही भएर म यसलाई एकछिन सुकाइदिएर अचार बनाउँछु। आज चाहिँ नेपाली रुफटप गार्डनमा आँपको गल्काको रेसिपी लिएर आएको छु म। छोटो मिठो भिडियो बनाएर पोस्ट गर्छु आज चाहिँ। यसलाई म लामो लामो गरेर काट्छु, धेरै बनाउँदिनँ, यति मात्रै बनाउँछु। म धेरै निकालेछु निकाल्न त आँप, तर पाकेछ क्या धेरै, म देखाउँछु है हजुरहरूलाई। यहाँ यति धेरै आँप निकालेको थिएँ कि, तर भएन कि, यो सबै पाकेको रहेछ यसरी, अनि त्यही भएर मलाई काट्न मन लागेन, यति काटेछु। हेर्नु न सबै पाकेको छ, यति चाहिँ काटिसकेँ। अब म यसलाई लामो लामो काटेर अनि घाममा सुकाउँछु। ल साथीहरू, मैले चाहिँ आँप काटेर लिएर आएँ। आँप चाहिँ पुरै पाकेछ, पहेँलो पहेँलो भएछ, त्यही भएर थोरै मात्रै काटेछु। अनि यो कपडाले चिसो सोचोस् भनेर अनि मैले कपडामा राखेर सुकाएको छु। आँप काटुन्जेलसम्म उज्यालो उज्यालो थियो, अहिले फेरि अँध्यारो अँध्यारो हुन थालेछ। एकछिन भए पनि घाममा राख्छु अनि अचार बनाउनु पर्ला। ल साथीहरू, मैले बिहान काटेर सुकाएको आँप चाहिँ यत्तिकै सुकिरहेछ। अब बनाउनलाई रेडी गर्दैछु म चाहिँ। यहाँ चाहिँ भरे बनाउनलाई मैले मुसुरोको दाल निकालेछु, लोकल मुसुरोको दाल, घिरौँला लिएर आएको छु, लोकल काँक्रा लिएर आएको छु, टमाटर थोरै लिएर आएको छु, थोरै पायो नि त त्यही भएर। अनि म मसला रेडी गर्दैछु, मसला के के बनाउँछु म हजुरहरूलाई देखाउँछु। हेर्नु साथीहरू, यो आँप चाहिँ यति भएको छ। आँप चाहिँ मैले 2 घन्टा जति मात्रै सुकाएँ होला, धेरै सुकाउनै पाएन किन पानी परिहाल्यो नि त, अनि त्यही भएर धेरै सुक्न चाहिँ पाएको छैन, तर म यत्तिकैमा बनाइदिइहाल्छु। यो चाहिँ पिस्ने मसला साथीहरू, यो गेडा धनियाँ, अनि यहाँ ल्वाङ छ, यो खुर्सानी, यो खुर्सानी चाहिँ घरकै हो है, यो टिमुर छ, यहाँ ज्वानो छ, जिरा छ। यो चाहिँ सबै पिसेर राखेको छु मैले, I mean पिसेर रे भुटेर राखेको छु, सबै रोस्टेड हो यिनीहरू चाहिँ। यो चाहिँ काँचो नै छ, यहाँ ज्वानो छ, यो थोरै जिरा छ, थोरै धनियाँ।
सोप चाहिँ सबैभन्दा धेरै छ। म यसलाई चाहिँ फुराउँछु, यसलाई चाहिँ पिस्छु। पहिला म यो राख्छु, कराई पनि तताइसकेको छु, तेल तातिसकेछ। अब म बनाउन सुरु गर्छु है साथीहरू। मैले मसला चाहिँ पिसेर रेडी गरिसकेँ, यहाँ राखिसकेँ। यो तोरीको तेल हो। अब राति भयो नि त, अनि अलि अँध्यारो अँध्यारो आउँछ है। तोरीको तेल मजाले तातेछ, मैले यति जति राखेको छु, हेर्नु देखिरहेको छ है मजाले। यो चाहिँ फुराउने मसला, म यसलाई सबै हालिदिन्छु यसमा। यति छ त, धेरै केही गर्नु पर्दैन। अब म यो आँपलाई राखिदिन्छु। एउटा हातले क्यामेरा समात्छु, एउटा हातले राखिरहेको छु कि, त्यही भएर मिलिरहेको छैन। पछि देखाउँछु फेरि अर्को पार्टमा। आँप राखेर चलाइसकेँ साथीहरू, मैले चाहिँ पाक्दैछ आँप चाहिँ अलिअलि फ्राई हुने हो होइन। यो चिनी चाहिँ मैले यहाँ ल्याएर राखेको छु एउटा भाँडामा, यति लाग्छ कि नै हेरौँ है। मैले चाहिँ साथीहरू यो फुराएको मसलासँगै यो आँपलाई एकछिन पाक्न दिइरहेको छु तेलमा। अब मैले यो यति जति बेसार हालिदिन्छु यसमा, अनि बेसार पनि एकछिन पाक्न दिन्छु एकछिन, अनि अरू मसलाहरू एड गर्नुपर्छ। बेसार राखेर एकछिन पाक्न दिइरहेको छु मैले यसलाई। कस्तो आलु जस्तै देखेको छ है, आलु फ्राई गर्नु लागेको जस्तो देखिरहेछ। मसला चाहिँ यहाँ रेडी छ, धुलो मसला। अनि म चाहिँ यहाँ चिया पिउँदैछु साथीहरू। चिया त मेरो जिन्दगी नै हो, के के भन्नु म अब हजुरहरूलाई। यसमा चाहिँ साथीहरू अब अरू मसला एड गर्ने बेला भयो। पहिला म यसमा नुन हालिदिन्छु, यति जति नुन हालिदिन्छु है। नुन चाहिँ राख्नै पर्ने हुन्छ, किनकि चिनी मात्रै राख्दाखेरि हुन्छ नि त। यो चाहिँ अघि पिसेर राखेको मसला सबै राखेँ मैले, एउटा पनि बचाइनँ। अब यसलाई म मोलिदिन्छु। चिनी मात्रै राख्दाखेरि साथीहरू एकदम नमिठो गुलियो हुन्छ, नुन चाहिँ एड गर्नै पर्ने हुन्छ है, नबिर्सिकन नुन चाहिँ एड गर्नु होला। यो चाहिँ मेरो स्टाइल हो है साथीहरू, अचार बनाउने। अचार बनाउने सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। यो चाहिँ मेरो सिम्पल एउटा तरिका हो है। मैले फर्स्ट टाइम बनाएको चाहिँ होइन, धेरै पटक बनाइसकेको छु आँपको अचार। पहिला चाहिँ भिडियो गर्दैन थिएँ, यसपालि चाहिँ मैले साथीहरूसँग सेयर गरौँ न त एउटा छोटो मिठो भिडियो भनेर, अनि भिडियो बनाएर हजुरहरूसँग सेयर गर्दैछु। मसला हालेको यस्तो राम्रो देखाएको छ, तर यहाँ भिडियोमा चाहिँ कालो देखाएको छ है साथीहरू। चिनी राखेर साथीहरू मस्तले चलाउनु पर्छ। लाइट कम भएर कस्तो अँध्यारो आइरहेको छ क्या भिडियो नै, त्यही पनि साथीहरू यसो म्यानेज गर्नु होला है। अब के गरौँ, चिनी हालेर यसरी मोलिसकेको छु। अब यही त हो नि, बुझिहाल्नुहुन्छ नि। यत्तिको पग्लिँदैछ है साथीहरू, कस्तो ब्लर आएको क्या। पानी सानी केही एड गर्नु पर्दैन है साथीहरू, पानी राख्नुभयो भने चाहिँ बिग्रिहाल्छ छिट्टै। यो चाहिँ एक वर्षसम्म राख्दाखेरि पनि केही हुँदैन, एक वर्षसम्म मजाले ढुक्कले सिसीमा प्याक गरेर राख्न सक्नुहुन्छ। यत्तिको पाकिसकेको छ, अब यसलाई पुरै पाक्न दिन्जेलसम्म हेरौँ है त। अब साथीहरू मेरो चाहिँ यत्तिको भयो है अचार पाकेर रेडी हुन थाल्यो। यत्तिको बाक्लो भएको छ, अब यो निकाल्ने बेला भइसक्यो। पाकिरहेको छ, मजाले पाकिरहेछ अचार चाहिँ। मैले चाहिँ चिनी एड गरिनँ है, अरू चिनी चाहिँ यहीँ छ बाँकी। म जति राखेको थिएँ त्यति नै छ। म दाल बसालेको छु, अलिअलि सिटी लागिरहेको छ क्या त्यसको। अनि म जति चिनी एड गरेको थिएँ त्यति नै हो साथीहरू, अरू चिनी एड गरिनँ मैले। मसलाहरू राखेको थिएँ नि मैले, अनि त्यो मसलाले गर्दा अलि बाक्लो भएको छ कि, अनि त्यो स्वाद पनि मजाको आउँछ कि अचारमा। यो चाहिँ तितौरा जस्तै हुन्छ कि साथीहरू, सेम बच्चा बच्चीलाई तितौराहरू खान खुब मनपर्छ नि होइन। अनि त्यो बच्चा बच्चीहरूलाई यस्तो अचार बनाएर खान दिनुभयो भने चाहिँ खुसी हुन्छन् बच्चाहरू। हजुरले यो खासमा काँचो आँपमा बनाउने हो नि त, तर नबिर्सिनु है साथीहरू, do not add water है। पानी एकदमै पनि नराख्नु होला, पानी राख्नै हुँदैन, एकदम नमिठो हुन्छ अचार। अनि त्यो गन्हाउँछ पनि क्या, स्वादै नमिठो हुन्छ। अचारको स्वाद लिनलाई चाहिँ बिना पानीमै पकाउनुपर्छ। अनि यो चाहिँ हल्का पाकेको पनि थियो नि त आँप, आफै पनि गुलियो हुन्छ कि, अनि त्यही भएर मैले धेरै चिनी राखिनँ। अनि काँचो आँप भयो भने चाहिँ यति चिनीले पुग्दैन है साथीहरू, चिनी अझै एड गर्नुपर्ने हुन्छ। यो चाहिँ पाकेर रेडी हुन सक्यो। अब म यसलाई ग्यास चाहिँ मैले ठुलैमा बनाएको थिएँ, सानो घटाउने ओर्ने केही गरिनँ, एउटै फ्लेममा पकाइरहेको थिएँ मैले। यो चाहिँ अचार बनेर रेडी भइसक्यो। अब म ग्यास बन्द गरिदिन्छु। सेलाउँछ, अनि सेलाएपछि पाक्छ, I mean पाक्छ, सेलाउँछ। अनि त्यसपछि म सिसीमा हालेर हजुरहरूलाई देखाउँछु। मेरो भिडियोको क्वालिटी चाहिँ कस्तो कालो कालो आएको है। अरे मैले चाहिँ यहाँ चाहिँ साथीहरू निमुको अचार बनाएको थिएँ क्या, हिजो बेलुका बनाएको निमुको अचार हो यो चाहिँ। यहाँ दाल बसालेको छु, यहाँ तरकारी बनाउन रेडी गर्दैछु। यो चाहिँ अचार पाकिसक्यो, अब ग्यास बन्दै गरिदिन्छु है मैले। ल साथीहरू, भिडियो हेर्दै गर्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, मन पर्दैन भने त अब म के भनौँ है, मन नपर्नेलाई चाहिँ केही भनेन, जस भिडियो हेर्नेलाई नहेर्नेलाई सबैलाई धन्यवाद त्यही भन्न चाहन्छु। बाई बाई। म फेरि यो सेलाएपछि सिसीमा राख्ने बेला भिडियो रेकर्ड गर्छु। यो अचारको कलर चाहिँ दामी आएको छ कि साथीहरू, यस्तो दामी आएको छ, यस्तो दामी आएको छ, कलर चाहिँ सही आएको छ कि। यसको ग्रेभी हुन्छ नि यस्तो मिठो भएछ, टक्कको भएछ, मजाले भएछ कि अचार चाहिँ मजाको बनेछ है साथीहरू। अझ पनि बनाएर खानुलाई खट्टी मिठी अचार। हस्, अचार बनेर रेडी भएर मैले बट्टामा चिसो बनाएर पनि खनाइसकेँ है। मैले सेलाएपछि देखाउँछु, चिसो भएपछि भिडियो गर्छु भनेको थिएँ, त्यो भिडियो गर्न चाहिँ पाएन, हतार भयो कि ढिला भयो, अनि मैले भिडियो रेकर्ड गर्न पाइनँ। अनि अचार बनाउँदाखेरि मैले चिनी एड सबै चिज एड गरेको भिडियो रेकर्ड भएछ, चिनी राखेको भिडियो चाहिँ रेकर्ड नै भएन छ क्या। मैले भिडियो रेकर्ड नगरिकन क्यामेरा मात्रै उ गरेर रहेछु क्या, खोलिराखेको रहेछु, अनि त्यो चाहिँ एड भएन। यो अचार बनाउँदाखेरि चाहिँ काँचो आँपमा बनाउनु होला, मैले जस्तो यस्तो पाकेको आँपमा चाहिँ नबनाउनु होला। यस्तो आँपमा बनाउनु भयो भने खट्टी मिठी अचार हुँदैन क्या, आँप पनि गुलियो हुन्छ, चिनी पनि गुलियो हुन्छ, अनि खासै मिठो हुँदैन। तर यो चाहिँ अमिलै रहेछ, मिठो भएको छ, टक्कको भएको छ यो अचार चाहिँ है। हजुरहरू पनि बनाउनु होला, यस्तो खट्टी मिठी अचार बनाएर खानु होला। अहिले त काँचो आँप पाउँदैन होला है, सिजन काँचो आँप सकिसक्यो होला, जसको घरमा रुख छ उहाँ चाहिँ पाउँछ होला, त्यो चाहिँ बनाएर खानु होला है। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, अनि टक्कको आँपको गल्का बनाएर खानुहोला भन्दै अब म के गर्छु, यसलाई प्याक गरेर राख्छु। म चाहिँ प्लास्टिकको बट्टामा राखेको छु, हजुरहरूले चाहिँ सिसीमा राख्नुहोला, धेरै समय राख्नु छ भने चाहिँ है।